आज तपाईहरुलाई गाउँघरको दृश्य देखाउन गइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। यो गाउँघरको विभिन्न ठाउँमा हिँडेको दृश्य।
यो मल मल सिधै पानी पऱ्यो।
मल बाख्रा पनि भनेको बाख्रा खोर पनि यही माथि
यो माथि चाहिँ बाख्राको, तल चाहिँ मल के होइन।
मल भन्ने बनाउला
अनि त्यसको माथिपट्टि यो लहराहरू, तरकारी पनि फल्यो, मल पनि राम्रोसँग पाक्यो।
हजुर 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 त्यही भन्ने सोचाइ छ। अलिअलि काठो।
अब त्यो चाहिँ गरिहाल्यो, त्यो चाहिँ गर्नु है फुर्सद मिलाएर।
हजुर हजुर
के सल्लाह दिनुभयो यहाँ?
अब यो जुन यो मल चाहिँ त्यत्तिकै गइराखेको छ होइन।
हजुर हजुर
अब यो मललाई चाहिँ गुणस्तरीय बनाउनको लागि यसलाई चाहिँ घाम पानीबाट जोगाउनुपर्छ होइन।
हजुर हजुर
भनेपछि अहिले त सिधै घाम परिरहेको, सिधै पानी परिरहेको, त्यसले गर्दाखेरि माथि चाहिँ छानो हालिदिने, अनि यो तरकारीको लहराहरू माथि चढाइदिने, तरकारी पनि खान पाइयो, मल पनि राम्रो भयो।
परिरहेको। हजुर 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 त्यो भना सोचाइ छ। यो बाख्राको यहाँ बनाउने मल तल, यो माथि बाख्रा बस्ने भनेको एक्लैले हुँदैन।
हो हो, ल ल ल, त्यो चाहिँ गर्नु।
त्यो त बाख्राहरू टन्नै रहेछ है।
अहिले छैन, 50-55वटा थियो बाख्रा, अहिले मासिएर 25वटा
अलि यो खोरहरू पनि व्यवस्थित नभएर हो।
खोर पनि बिहादी छैन, गर्ने जन पनि छैन।
यहाँ चाहिँ एकदम राम्रो हुन्छ, हजुरले चाहिँ त्यही गर्नु। यहाँ चाहिँ माथिबाट बाख्रा खोर, तल मल, मल पनि राम्रो हुने भयो, बाख्राले पनि राम्रो हुने भयो।
त्यही सोचाइ छ सर। हजुर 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 त्यही भनाइ आँटेको हिउँदोमा छ अब खेतीको सिजन।
अब बिस्तारै हो।
हजुर
अब अहिले के कोदोहरू लगाइसक्नुभयो?
अनि छैन छैन सर, मकै पाएकै छैन।
अब कोदो, अब त्यो मकै निकालेर कोदो रोप्ने हो कि मकै भित्रै?
हजुर होइन, मकै निकाल्नु भदौ 15-22मा रोपिन्छ।
त्यो भदौको कति? ए, अनि के यो कागतीहरू हो?
कागती बिरुवा हुन्छ, अलिअलि सब कलिलो छ, अघिल्लो पसिया छैन छैन,
फलेको छ? ए, पाकेको चाहिँ छैन है, नत्र दुई चार लानुहुन्थ्यो।
यो पाकेको छैन,
त्यो कागती ल्याइदिनु भने भन्थ्यो।
अलिक बेला भएको छैन, भदौ लगाएपछि हुन्छ।
धुपी कागती
ए, त्यो झन् इस्कुस राम्रो फल्छ नि होइन?
ल काँक्रा लानको लागि तयार पनि भयो। कागती दामी छ ल। एउटै बोटलाई 5000, यही बोट हो ल 5000को, 5000मा बिक्री भएको ल कागतीको। यस्तै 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 चाहिँ अब 100वटा बोट भयो भनेदेखि भइहाल्यो त होइन। यो तल देखिएको चाहिँ सुनकोशी नदी हो, नदीमा पुरै बाढी आएछ, धमिलो देखिन्छ है। यो पारिपट्टि रामेछाप जिल्ला, सुनकोशी वारी, यो गोलन्जोर गाउँपालिका सिन्धुली।
यो बाटो जाँदैन अहिले, यो बाटो
एकदमै रमणीय देखिएको छ। गाउँघरको हलो जुवा जाँदै।
कोपा गौथरे गुडको फोटो छ नि त। सिमलटार भन्ने ठाउँमा छौँ हामी चाहिँ।
जस्तै यो छ नि, यो कुलेसोहरू, त्यसको पानी परेपछि होइन सर्लक्क चाहिँ तल निस्किनु पर्ने कि, त्यस्तो मैले चाहिँ देखिनँ।
यहाँ डल्ले खुर्सानीको चाहिँ खेती गरिरहनु भएको छ।
कुलेसामा चाहिँ पानी जानुपर्ने यो माथि ड्यामको।
त्यसको चाहिँ हाम्रो गोलनजर गाउँपालिकाको कृषि अधिकृत सर चन्द्रशेखर चौधरी सरले चाहिँ अनुगमन
जस्तै कि यो कुलेसो अनि यतापट्टि यो कुलेसो होइन, पानी परेपछि यहाँ जमेर बस्छ नि त पानी होइन। हो, यो पानी चाहिँ जस्तै कि सर चाहिँ तपाईँको उता चाहिँ निक्लिनु पऱ्यो कि पानी, अनि त्यो पानी चाहिँ तपाईँको यहाँ जम्यो,
गर्दै सल्लाह सुझाव दिनुहुन्छ।
हजुर।
अनि यसले धेरै पानी भयो कि यसले, अनि यो धेरै पानी हुने बित्तिकै के भयो, ओइलायो होइन त। यो मुख्य चाहिँ यसको चाहिँ समस्या भनेको खुर्सानीमा पानी जम्न दिनै हुँदैन, पानी जम्यो भने गयो।
हजुर।
अब यस्तो राम्रो छ होइन। अब यो कतिमा लगाउनु भएको, कति क्षेत्रफल चाहिँ?
यो क्षेत्रफल मेरो लगभग 10 रोपनी।
10 रोपनी जति। अनि बिरुवा बिउ कहाँबाट ल्याउनु भयो?
मैले यता काठमाडौँबाट ल्याएको।
काठमाडौँबाट ल्याउनु भयो?
पिरो त पिरो,
तर यो ओरिजिनल चाहिँ भएन क्या, लोकल मेन लोकल चाहिँ अलि ऊ भएन चाहिँ, हाइब्रिड परेछ।
यो हाइब्रिड परेछ के अरे?
हामीले लोकल भन्न लाग्यो खासमा चाहिँ, र हाइब्रिड परेछ। अनि त्यसको लागि त यहाँ त कसरी गर्ने त? त्यसको लागि त हामीले त यता हाइट बनाउनु पऱ्यो, एकपट्टि उ गर्नु पऱ्यो, त्यसको लागि त गाह्रो हुन्छ त नि।
हो हो, यो जुन छ नि तपाईँले यसलाई चाहिँ यस्तो बनाउनु कि
हजुर
माथितिर उकालो उताबाट।
यो ड्याङ यस्तो बनाएपछि होइन तपाईँको सर पानी तल जाने भयो नि त, अथवा चाहिँ तपाईँको सर यस्तो बनाउने अनि एउटा कुलेसो राख्ने होइन, अनि सबैको पानी चाहिँ निक्लेर यहाँ आउँछ, अनि एउटा सर उता जान्छ नि त होइन।
हजुर। हजुर हजुर।
यो चाहिँ धेरै लामो ड्याङ चाहिँ बनाउनु हुँदैन।
त्यही त, यसमा त सकिन्छ, यिनीहरूमा त ल ल यिनीहरू भिराल भिराल टाइपको छ नि त, त्यो भएपछि उतापट्टि अलिकति हाइट बनाएर।
हो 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 हो, होइन यहाँ पनि सकियो। यहाँ पनि तपाईँको यसरी बनाउनु भयो भने पानी यहाँ आउँछ, अथवा चाहिँ उता कता कता गएको छ त्यतापट्टि।
हजुर, मेन प्रब्लम त्यो हो।
हो, मुख्य प्रब्लमै त्यही हो।
एउटा त्यो भयो होइन, अर्को कुरो चाहिँ उपचार पनि भयो कि तपाईँ चारा पनि भयो।
त्यही त यस्तो भयो क्या सर, अब हाम्रो सुरुमा यस्तो भइदियो क्या, अब बच्चा बेला अब खासै अब एक्सपिरियन्स थिएन नि मान्छे।
धान लगाएको ठाउँ, सुन्दर खेतहरू देख्न सक्नुहुन्छ तपाईहरू। झोलुङ्गे पुल, सुन्दर खेतका फाँटहरू, धान मजासँगले हुर्किराखेको छ।
यो गोलन्जोर गाउँपालिका वडाभन्दा माथिको क्षेत्र, यो हुकुमी 4 जङ्गल रहेको छ। यस्तो गजबको
हिजोआजका गाउँघरहरू क्या सबै सहर पसिसके, गाउँका घुमाउने घरहरू है, हेर्नु त।
उजाड मान्छे कोही छैन, त्यो बेलाको चाहिँ अब कस्तो राम्रो घर थियो होला होइन त।
अनि उतापट्टिको पाटा झरिसक्यो।
बगायो भने चप्पल चाहिँ खोलो, चप्पल ठ्याक्कै फुत्किएर चाहिँ भाग्यो भने त
पोत्न समात्दा समात्दै कहाँ पुग्छ यार। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो बित्तेचोरे खोला, हामी चाहिँ जिन्सी निस्कनको लागि हामी हिँडिरहेका छौँ। हाम्रो सरहरू चाहिँ बित्तेचोरे खोला तरिरहनु भएको छ। पानीको बहावले गर्दा गाह्रो गाह्रो अवस्था छ। दिन रातभरि पानी परेको कारणले गर्दा। गएको भने चाहिँ ऊ त्यहाँ देखाएको छ नि, ऊ त्यहाँ कुरो छ नि, अब चाहिँ हामी त्यो कुरो हुँदै हुँदै उता धाप्दै जान्छ। त्यो कुहिरोको लेभल भन्दा अलिक लेभलमै हामी गएको होला।
वायु डाँडा छेक्यो नि छेक्यो डाँडा खुसुर कुहिरो।
यो देख्नुभएको रुखहरू जुनार र सुन्तलाको रहेको छ। जुनार र सुन्तलाको हब यो गोलन्जरको तिनकुनिया आसपास तल माथिका दोकानहरू पर्दछन्।
कोदोको दल, रुद्राक्षको बोट राम्रोसँगले हुर्किरहेछ, एभोकाडो राम्रोसँगले फलिरहेछ। कति सानो महिना फलेछ एभोकाडो। कोदो कोदो मजाले रोपिसक्नु भएछ यहाँ। यो जुनार, यो चाहिँ जुनार बगैँचा हो। यो यति धेरै जुनार फल्छ। यस जुनारको सिन्धुली जिल्लाको जोनै भन्दा हुन्छ जुनारको यो।
होइन,
आहा, जुनार फलेको बिस्तारै स्लो गर्नु अलिक।
पाकेको बेलामा झन् ओहो क्या रमाइलो हुन्छ सर हेर्दै।
यति सानोमा कस्तो मजाले फल्यो त है।
सर राम्रो त्यस्तो त्यो गर्नु सक्यो। ए के हुँदैन त्यो बाँसको कुरा नगर्नु, यहाँ हामी होटल व्यवसाय गरेर बसेको
होइन त्यो भनेर उसले
छ।
कमसेकम उताबाट ल्याएको त गर्नु पऱ्यो नि।
ए परेन परेन सर,
साँझ भएछ, केही छुट्टी छैन सर तपाईँहरूको?
छुट्यो भए पनि कहाँ बस्छ यहीँ बस्छ
यहीँ होइन,
होइन होइन, अहिले आवश्यक पर्ने कुराहरूमा कागजपत्र छुट्यो कि भन्ने केही झिकेको छैन।
आफ्नै घरमा हो होइन।
कागजपत्र कसले झिकेको जब
हिँड चढ्ने बेला भइसक्यो।
अब लड्दै पढ्दै जाउँ न।
पिण्डालो कस्तो स्वादिलो पिण्डालो छ है।
पछाडि भएर त्यो बाइक
म
पछाडि बस्ने मान्छे त झन् ल ल ल भनेर यसो
झन् पढाइ त हल्लिने अनि
एभोगाडो यस्तो लेकमा पनि एभोगाडो ल पिण्डालो मकै पाकेर यहाँ जुनासी लाउँदो रहेछ नि उतातिर है। बिस्तारै कोदो कस्तो राम्रोसँगले कोदो होइन, राम्रो रहेछ।
यो रोपेको धेरै दिन भएको छैन, 2-3 दिन भएको सल्लाह उठिहाल्छ।
छैन छैन, भर्खर भर्खर।
ए वा कस्तो ट्याक्कै थाहा।
तर त्यसले नराम्रै रगत चुस्यो भन्ने बस्नु।
हिलो
यो बाटो जहिले हिलो हुने हो क्या।
घेर लाएर ल मकैभित्र सबै कोदोहरू रोपिसक्यो रहेछ नि यतातिर। गाडी चाहिँ हिँडिरहँदो रहेछ है।
गाडी राम्री छ होइन, गोरी गोरी पिटिक्क पिटिक्क परेको।
अँ
हो, यसलाई सार्ने बेला भइरहेको।
त्यो चाहिँ स्याउको बिरुवा अरे।
कुन चाहिँ उयो? अँ रहेछ,
यो बिरुवा र त्यो बिरुवा चाहिँ सेम छ, त्यो पनि स्याउ नै हो जस्तो छ।
पछाडिपट्टिको सबै स्याउ रहेछ।
तर यहाँ त स्याउमा लगानी गर्नु त्यति त होइन,
अलि स्याउ त फल्छ नि।
हुँदैन। अब यसको लागि त 1800 मिटरभन्दा माथि हुनुपर्छ भन्छ।
कति वर्ष पुरानो भयो होला यो मकैको?
धेरै वर्ष धेरै वर्ष
हजुर खै ल्याउनु एकपटक यस्तो।
विकासी विकासी तर लगाइरहेको धेरै। पहिला रामपुरे सामपुरे के के भन्थ्यो, के भन्थ्यो
त्यही रामपुरे नै हो यो। यहाँ त
पहिला पहिला निक्लिँदा, अहिले त यो के लगाएको निक्लेको धेरै हो यो।
पहेँलो
अनि तर यो उचाइको हिसाबले त रामपुरे लगाउनुभन्दा अग्लो ठाउँ हो यो। रामपुरे 1200 मिटरसम्म हो। अब यो त 1200 मिटरभन्दा बढी होला।
उचाइ
हो
1200 भित्रमा हुने रामपुरे
राम्रो राम्रो हुने, हुन त अरू पनि हुन्छ, तर चाहिँ फल्न त फल्छ नफल्ने होइन, तर
राम्रो हुने, तर
यो मकै हेर्दाखेरि त पहेँलो मकै छ, पुरानै मकै जस्तो छ, लोकल मकै।
समय पुरानै मकै त यो लोकल मकै रामपुरे चाहिँ होइन, यो लोकल भइसक्यो, क्रस हुँदा हुँदा लोकल भएको होइन।
यो लोकल भइसकेको जस्तो फेरि फेरि अब त्यो
कोही दाना यस्तो गोलो छ, कोही दाना यस्तो चेप्टो छ भनेपछि धेरै।
ए त्यो चाहिँ यस्तो त्यो गोलो जो गोलो छ नि, त्यो जो यसपालि मकै कम ऊ भयो, बिग्रियो हावाले, त्यो थोतो भयो, थोतो भएर गोलो, थोतो जतिको गोलो हुन्छ।
हजुर हजुर हजुर। ए थोतो भएर गोलो भएको यो।
त्यो अब जो भरि भराउँछ गेडा त्यसको चाहिँ चेप्टो हुन्छ।
त्यो चाहिँ
र त्यो जहाँ मैले थोता पनि छोडेको छ।
यो राम्रोसँग पाकेको पनि छैन,
बस्नु भाइ चकटीहरू कुरा
ए हुन्छ हुन्छ, पर्दैन पर्दैन।
पाकेकै छैन यो। राम्रोसँग छिपिएको रहन्छ मकै होइन त, कलिलै हो।
मकैले ढकिलो भएन। यता बस्नु भाइ।
मकैहरू भित्र रहेछ, मकै छ।
मकैभित्र
ए
के
यहाँ यहाँ
फालिदिनु त यार, कसरी फाल्ने यसलाई? डर
पानी पऱ्यो, यो पानी पऱ्यो, ऊबाट आउँछ, वस्तुबाट आउँछ, बाख्राबाट।
मजाले खाँदो रहेछ यार।
त्यसलाई पनि फोटो खिच्नु।
ल
उतातिर पनि होला।
ए अहिले नभनेको भए त मैले अझै थाहा पाएको।
त्यो थाहा पाइँदैन हो, नत्र भने त अब थाहै हुँदैन होइन। त्यो
मलाई त लुगै रातो भएछ नि त।
आज
मेरो चाहिँ हातमा सुरुमै छुयो होइन, चिसो भयो हिँड्दा हिँड्दै होइन, टिपेर।
के खरानी हालिदिनु।
पनि जान्छ
अलिक सक्ने सक्नेहरू बिहान गरे बेलुका
साउन भदौ असोज ठ्याक्कै 22 महिनामा।
हरेक थोकलाई रोग लाग्छ।
कोदोको बिरुवा टन्नै रहेछ त,
हजुर
कोदोको दल राखेन।
अब भयो, भोलितिर रोप्नु भयो
मान्छे घर त एकदमै बस्तीहरू त नजिक नजिक छ, मान्छेहरू खेतलाहरू हुन्छ होला नि त अर्मा परमा।
खेतला त हुन्छ।
त्यो त कति राम्रो। अनि त्यहाँ कर्मचारी आइपुगेको नि त। हेट यो बुढाले यार कहाँ कहाँ जान्छन् यार, हेट तेरि झन्डै हारे यार म त झन्डै म त गइयो भनेर यार। सुन्तला फलिसक्यो यार।
राम्रो कोदो है। तिम्रै पाखा र नरबना र नरबना छायो मन हो गाईलाई चराउँदै। ल साह्रो एकदम मनोरम दृश्य छ। बिस्तारै हिँड्नु त, काँचको भारी। हिउँदो बर्खा लेख बेसी भेडी गोठ उहिले म। गाउँले बाटो यस्तो छ ल हेर्नुहोस्। रेलको बाटो जाँदैछ रे तिमी बस्ने सहरैमा, म हुन कहिले गई म बसेको छु सहरैमा। ए हजुर म बसेको छु सुनकोसी हामी देख्न सक्छौँ। तल बाढी आएछ पुरै। ओहो म हिँड्छु,
कुन बाटो जाने?
कन म हिँड्छु क्या लिएर बाटोको दुर्दशा छ। बेजोडले खोलेछ ल।
यस्तो गर्मी भयो है।
यस्तो गर्ने हो नि त।
नगर्न खोज्दैन सर,
के हेर्नु, जुत्ता सुत्ता चप्पल सप्पल लगाएर आउनु।
अब सक्ने हेरेर निस्किनु लाउनु होइन।
सिधै जाउँ अन्य के नभएदेखि पछि हेर्दा
त्यो अब टाइम पास गऱ्यो भने।